नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। जेनजी उमेर समूहले गरेको प्रदर्शनपछि नेपाली राजनीतिमा उथलपुथल सुरु भयो। ध्रुवीकरण, एकता, विघटन र निर्माणको प्रक्रिया दलहरूभित्र सुरु भइरहेको देखिन्छ। नेकपा एमालेको अब केही दिनमै महाधिवेशन हुँदैछ भने नेपाली कांग्रेसले करिब एक घण्टा, माफ गर्नुहोला, एक महिना छलफल गरेर पार्टीको महाधिवेशनको मिति टुङ्ग्याएको छ र अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वार सिफारिस पनि गरिरहेको अवस्था छ। यही सन्दर्भमा नेपाली कांग्रेसले गरिरहेको राजनीति, उठाउन खोजेका मुद्दा, मुलुकको परिस्थिति, चुनाव र परिवर्तनका आशा लगायतका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कांग्रेसका नेता लोकेश ढकालसँग। लोकेश सर, स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
अब संवाद कहाँबाट गरौँ भने अहिले नेपाली कांग्रेसको निर्वाचन क्षेत्रहरूबाट धमाधम उम्मेदवारहरू सिफारिस भइरहेको अवस्था हामीले देखिरहेका छौँ। अब शेरबहादुर देउवा र विजय कुमार गच्छदार यो पटक गरेर आठौं पटक सिफारिस भएका छन्। यता आर्जु देउवा राणा र मोहन बस्नेत जस्ता विवादित पात्र पनि सिफारिस भएर आएको अवस्था छ। त्यो भदौ 23 र 24 गते त रूपान्तरण, परिवर्तन, भ्रष्ट नेताहरूको एक ढङ्गले भन्ने हो भने चिरहरण भनेरै नेता र नेतृत्वलाई रगताम्य गरेर पिट्ने र थिच्ने काम भएको थियो, घर खरानी बनाइएको थियो, भाग्नु परेको थियो भने बीपीले बनाएको पार्टीका कार्यकर्ता पनि यस्तो नसुध्रिने किन हो?
भाग्नु परेको थियो,
तिनै नेतालाई फेरि पठाउने किन हो? जेनजीको स्पिरिट यहीँ थियो
निश्चय पनि थिएन। एकदम गहिरो प्रश्न, सामयिक प्रश्न, मार्मिक प्रश्नबाट प्रारम्भ गर्नुभयो। अब यो जेनजी आन्दोलनको पृष्ठभूमिमा सुरुमा जे अपेक्षा थियो, पार्टीहरूले अब सिक्छन्, आफूलाई करेक्सन गर्छन् भन्ने आम पिपुलको अपेक्षा थियो। हामीलाई पनि त्यस बाटोतिर पार्टी जाला कि भन्ने झिनो मात्र भइसक्दा त म त्यति आशावादी चाहिँ थिइनँ पार्टीभित्रमा, किनभने वैचारिक बहस, छलफल, चिन्तन, मनन, तपाईँले कांग्रेसको झन्डै झन्डै एक महिना भन्नुभयो, एक महिनाभन्दा पनि बढी समय लगाएर झन्डै 1.5 महिना लगाएर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक टुङ्गियो।
बढी।
त्यतिका दर्जनौँ दर्जनौँ कांग्रेसका केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्नो धारणा राखे। त्यो धारणा राख्ने क्रममा केवल नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने औचित्यहीन बहस छलफल बाहेक कांग्रेसको समस्या के हो, पिपुलले खोजेका छन् के, त्यो 23 र 24 भाद्रको त्यो हठात जुन आयो एउटा उभार जनताको चाहिँ भनौँ, म त खालि जेनजी मात्रै भन्दिनँ, त्यस आम पिपुल सडकमा ओर्लिएको थियो। ठुला भनिएका लामो समयदेखि सत्ता र शक्तिमा रजगज गरेर बसेका राजनीतिक दलहरूप्रतिको विद्रोह थियो। त्यो विद्रोहले किन 46 सालदेखि यता, 62 63देखि यताका राजनीतिक दलका नेताहरू, नेताका दलका कार्यालयहरू, नेताका चाहिँ घरहरू निशानामा परे त? अरूको भन्दा यही कांग्रेस, एमाले, माओवादीको सबभन्दा बढी निशानामा किन परे? त्यसलाई खोजी गर्ने, हामीले के गल्ती गऱ्यौँ, हामी कहाँ सचिनु पर्ने हो, त्यो कुनै पनि कुरामा मूलधारका राजनीतिक दलहरूमा कसैमा पनि त्यो सुधारको चेत, आत्मालोचनाको चेत न शेरबहादुर देउवामा देखिएको छ, न चाहिँ ओलीमा देखिएको छ, न प्रचण्डमा देखिएको छ, न सिङ्गो पार्टीभित्र देखिएको छ। माओवादीले माओवाद छोडेर उसलाई रूपान्तरण नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गरेर साना ठुला दल जोडेर फेरि आफ्नो भूमिका राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका कसरी स्थापित गर्ने भन्ने सोच उनको छ। नेकपा एमालेका अध्यक्ष त्यो जेनजी आन्दोलनको भावना विपरीत आफ्नो दममा प्रदर्शन गरेर आइरहेका छन् र फेरि पनि पार्टीको विधान सबैमा चाहिँ आफू उनकै त्यहाँ रजगज छ। पार्टीको चाहिँ सबै कुरा चाहिँ होइन, तपाईँको उमेर हददेखि लिएर कतिपटक केन्द्रीय समिति हुने, दुईपटकभन्दा बढी हुन नपाउने कुरा सबै कुरालाई उनको स्वार्थमा विधान संशोधन गरेर उनीहरू अब आजको 4 दिनमा महाधिवेशन गर्दैछन्। नेपाली कांग्रेस पनि अबको पुसको अन्तिम साता कांग्रेस महाधिवेशनको तयारीमा जुटेको छ। क्रियाशील सदस्यता नवीकरण गर्ने र त्यसमा जुटिया छ। तर सुधारको सङ्केत पार्टी नेपाली कांग्रेस, मलाई अरूको चिन्ता होइन, यो देशको प्रमुख राष्ट्रिय शक्ति कांग्रेस हो। यो केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, राष्ट्रवादी शक्ति पनि हो।
अब
कांग्रेस सच्चिएर सुध्रेर आओस् भन्ने जो चाहना हाम्रो छ, हामी त एउटा विचार समूह बनाएर हिँडिरहेका छौँ, आफ्नो धारणा निर्भीक रूपमा राखिरहेका छौँ।
ठिक छ,
तर कांग्रेस करेक्सन गर्ने र तपाईँले भनेको जस्तै प्रतिनिधि सभा क्षेत्रबाट जो सिफारिस भएर आइरहँदाखेरि यी कुराहरूलाई जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी जुन सुशासनका लागि हो नि त, एउटा मुद्दा त मूल मुद्दा त सुशासन नै थियो। सबैको यो चरम यो अवधिमा जुन भ्रष्टाचार देशमा व्याप्त भयो त्यसबाट जनता वाक्क दिक्क थिए। सबभन्दा बढी शासनमा कांग्रेस बसेका थिए। काङ्ग्रेसकै नेताहरू चाहिँ तपाईँको हतकडी लाएर चाहिँ अख्तियारको चाहिँ तपाईँ कटघरामा उभिरहेको देखिएको छ, पटक पटक थुनामा छन्। ती कुराहरूमा चाहिँ काङ्ग्रेसले चेत नलिने र त्यसबाट पाठ सिकेर 23-24 को विद्रोहबाट पाठ सिकेर आफूलाई करेक्सन गरेर शुद्धतातिर, पार्टीलाई शुद्धतातिर लैजाने कुरामा कांग्रेस हिँडेको देखिएन, कांग्रेस थप चुक्दै गएको देखिन्छ।
त्यो यात्रामा पार्टी हिँडेन। अब यो 62-63 मा जसरी जनआन्दोलन भयो नि, त्यो जनआन्दोलन जस्तै देखिन्थ्यो यो पटक 23 र 24 गतेको विद्रोह पनि। किन प्राय सबै जस्तो जिल्ला टोल समुदायबाट मान्छेहरू विरोधको स्वरूप बाहिर निस्केको देखिन्थ्यो र सम्भवतः 21औं शताब्दीमा नेपालमा भएको यो जेनजी नामको विद्रोह कैयौँ दशकसम्मको लागि अन्वेषकहरूलाई अन्वेषण गर्नको निम्ति चाहिँ यसले एउटा ठाउँ छोडेको देखिन्छ। किन यति छोटो समयमा स्वतन्त्र युवाले गरेको विद्रोह थियो।
निश्चय नै, निश्चय पनि यो त
तर यसलाई अझ मिहिन ढङ्गले इतिहाससँग लगेर जोडेर हेऱ्यो भने 62-63मा जनआन्दोलन भइसके पछाडि लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा जुन हैसियत र पोजिसनिङमा थिए नि, जेनजीको आन्दोलन भएको भोलिपल्ट त पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीको हैसियत त्यही हो। तर पनि उनीहरू किन चेतेनन्, किन सुधारिन चाहेनन्, किन सुध्रेनन्?
सुध्रिन नचाहनु एउटा पाटो भयो राजनीतिक दलको, त्यो चाहिँ नि दम्ब जुन छ त्यो दुर्भाग्यपूर्ण कुरा हो। अझै पनि त्यसबाट हामी सिक्दैनौँ र आफूलाई करेक्सन गर्दैनौँ भने राजनीति डेमोक्रेसीमा दलको विकल्प छैन। पिपुलले दल सुध्रिएर आयो, करेक्सन गरेर आयो भने त्यसलाई फेरि रिकगनाइज गर्छन्, फेरि रेस्पेक्ट दिन्छन्, मत दिन्छन्। तर सुध्रेन भने भोलि त फेरि त्यसले पिपुलले सबक सिकाउँछ, त्यसमा कुनै शङ्कै छैन। तर खालि के छ विगत आन्दोलन र अहिले आन्दोलनको फरक चाहिँ के हो भने यो सामाजिक सञ्जालमा राखेको सूचनाको आधारमा अनायास भएको 2 दिनको आन्दोलन थियो। सत्तामा बस्नेहरूको दम्बले चैत्र 14-15 गतेको जस्तै गरी यो केही पनि होइन, यसलाई हामीलाई दमन गरेरै सिद्ध्याउँछौँ भन्ने सोचे उल्टो पर्यो। त्यसको विद्रोहमा 24 गते रगत जुन 23 गते बगेको नेपाली जनताको युवाहरूको, स्कुली विद्यार्थीहरूको, कलेजका विद्यार्थीहरूको जुन रगत बग्यो त्यो जनताले देख्न सकेनन् र जनता सडकमा उत्रिए। त्यहाँभित्र फेरि घुसपैठ र आपराधिक समूहले लुटपाट गर्ने काम पनि त्यो पनि अत्यन्तै नै पीडादायी भयो। त्यो आन्दोलनकारीको कन्ट्रोलमा, जसले आन्दोलनको आह्वान गरे उनको कन्ट्रोलमा थिएन, जसले आह्वान गरे सूचना राख्यो मै आन्दोलनमा थिएन, म पानी मात्रै खुवाउन गएको भन्नेहरूले आन्दोलनको अथोरिटी लिइरहेको अवस्था, त्यहाँ आफैभित्र पनि को जेनजीको चाहिँ अथोरिटीमाथि प्रश्न छ। त्यसै गरी विगतका आन्दोलनमा दल थिए, विचार थियो, कार्यक्रम थियो, नियोजित तरिकाले लामो समयको एक्सर्साइजपछि प्लानिङ ढङ्गले आन्दोलन भएको थियो, अहिलेको प्लानिङ ढङ्गले भएको होइन। त्यस कारण यसमा न नेता छ न विचार छ। त्यो भएको अहिले कता कता त्यो चाहिँ आफैमा त्यो आन्दोलनको चाहिँ औचित्यमाथि विभिन्न कोणबाट प्रश्न उठिरहेको छ।
अब यसलाई कहाँ लगेर हेरौँ भने नेपालको राजनीतिक इतिहासमा यसलाई कहाँ लगेर हेरौँ भने 36 सालमा पञ्चायत विरुद्ध आन्दोलन भएको थियो, त्यसलाई सुधारिएको पञ्चायत भनेर ल्याइयो र त्यसलाई फाल्नको निम्ति 10 वर्षको समय लाग्यो र 46 सालमा फाल्ने काम भयो।
हिजो मात्रै भएको
त्यस्तै अहिले पनि दल सुध्र, पुस्तान्तरण गर, हस्तान्तरण गर, भ्रष्ट पात्र र चरित्रलाई हत्या गर भन्ने हामीलाई न नेता बन्नु परेको हो, न मन्त्री बन्नु परेको हो, न पद चाहिएको हो, न प्रतिष्ठा चाहिएको हो, तर देश बनाउनुपर्छ।
हामी बाँच्न लायक देश बनाउनुपर्छ, हामी टिक्न लायक देश बनाउनुपर्छ भनेर युवाले गरेको सामाजिक सञ्जालको जुन आवरणमा गरेको यो आन्दोलन यदि दल र नेता सुध्रिन्नन् भने त्यो 36-46 भए जस्तै यो 82 पनि केही समय पछाडि अर्को ठुलो विद्रोहतर्फ हुने सम्भावना त छैन।
हुम्बिने सम्भावना त अझ प्रबल छ। योभन्दा पनि ठुलो विद्रोह पिपुलमा हुन सक्छ दलले सचेतन आफूलाई करेक्सन गरेनन् भने। म त्यो चाहिँ नि पञ्चायतको विरुद्धको आन्दोलन चाहिँ केवल 36 सालको मात्रै होइन, त्यो 17 सालदेखि नै भयो। 30 वर्षसम्म पञ्चायती व्यवस्था विरुद्धमा आन्दोलन भयो। त्यो निरन्तर आन्दोलनको परिणामस्वरूप नै 2037 सालमा विद्यार्थी आन्दोलन 35-36मा भयो। म त्यो स्वयं त्यो आन्दोलनको एउटा हिस्सा भएको, त्यस बेला म प्रारम्भिक विद्यार्थी जीवनमा थिएँ, म सहभागी भएको। 37 सालको जन्म सङ्ग्रहमा निलो पक्षमा, बहुदलको पक्षमा हामी खुलेर विद्यार्थीहरू लागेका थियौँ र त्यसले अलिकति कठोर पञ्चायती व्यवस्था जन्म सङ्ग्रहपछि केही खुकुलोपन चाहिँ भएको हो र त्यसको चाहिँ जन्म सङ्ग्रहकोले उनीहरूले सुधारीको पञ्चायत व्यवस्था भन्दा भन्दै पनि पञ्चायती व्यवस्था सुधारिनुको बदला कानुन त संविधान 2037को त्यो जन्म सङ्ग्रहपछि आएको संविधान चाहिँ अझ कठोरतातर्फ गयो र त्यसको चाहिँ नि जन्म सङ्ग्रह भएको 9 वर्षमा त देशमा फेरि बहुदलीय व्यवस्था नेपाली कांग्रेस पार्टीकै नेतृत्वमा आउन सफल भयो। हामी परिवर्तन गर्न त सफल भयौँ, प्रजातान्त्रिक शक्ति, देशको प्रमुख शक्ति, तर परिवर्तनबाट आएको उपलब्धिलाई संस्थागत गर्नका लागि हामी सधैँ चुक्यौँ। एउटा त नेपाली काङ्ग्रेसको आफ्नो आन्तरिक घर झगडालाई व्यवस्थापन गर्न सकेनौँ। जनताले दिएको अभिमत हामीलाई दुई पटक पटक बहुमत दिए संसदमा, त्यो बहुमतलाई 5 वर्षसम्म हामीले टिकाउन सकेनौँ, अरूलाई दोष दिएर हुन्छ। काङ्ग्रेसको आफ्नै गृह झगडा, घरेलु चाहिँ मामिलालाई व्यवस्थापन गर्न नसक्दा म मात्रै हुँ, मैले मात्रै पाउनुपर्छ भनेर भन्दा गणेशमान सिंह जस्तो संस्थापक नेता, महान नेता जसले त्यत्रो त्याग गर्नुभयो 46 सालमा, उहाँले रुँदै कांग्रेस छोड्नु पर्यो।
पार्टी नै छोडिदिनु भयो अन्तिममा।
कृष्णप्रसाद भट्टराई जस्तो अर्को अन्तिम संस्थापक नेता जसले रुँदै कांग्रेस परित्याग गर्नु पर्यो भने किन कांग्रेस गणेशमानले छोडे, किन कांग्रेस कृष्णप्रसाद भट्टराईले छोड्यो? काङ्ग्रेसमा त्यहाँ कुनै त त्यसको हेक्का रहेन, छलफल भएन, कुनै त्यसको सम्मान भएन। हामी सत्ता र शक्तिका लागि मात्रै भोको भएर अगाडि बढ्यौँ। त्यसैको परिणाम यो अरूलाई म त अरूलाई दोष दिनै चाहन्न, किन हामी सबैको जस हामी लिन खोज्ने, यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति हामी हौँ भन्ने, माओवादीलाई शान्ति प्रक्रियामा पनि हामीले ल्यायौँ, संविधान सभाको मुद्दा पनि हाम्रै हो, यो अनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका सबै क्रान्ति परिवर्तन छलाङ जे गर्यो काङ्ग्रेसले गर्यो भनेर भनिरहने। अनि त्यसो त्यो भनिरहँदाखेरि जनताले किन हामीलाई तिरस्कार गरे त? पहिलो संविधान सभामा 240 सिटमा केवल 37 सिट, त्यस पछाडि चाहिँ नि संविधान जारी गरिसकेपछि 165 सिटमा 23 सिटमा हामीलाई किन जनताले दण्डित गरे त, सीमित गरे त भनेर पार्टीभित्र कहिले बहस छलफल नहुने, हिन्दू राष्ट्रमा जानुपर्छ कि धर्मनिरपेक्षमा जानुपर्छ भने पार्टीभित्र बहस नहुने, नेताको स्वेच्छाचारी तरिकाले पार्टीले निर्णय गर्ने होइन। त्यसै गरी गणतन्त्र लगायतका अरू मुद्दाहरूमा, सङ्घीयताका मुद्दाहरूमा पनि पार्टीभित्र हामी आफूलाई बडा ठुलो लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी भनेर त दाबी त गर्छौँ। आफ्नो पार्टीको आन्तरिक जीवनमा कति प्रजातान्त्रिक छ, विचार विमर्शहरूमा हामी कति प्रजातन्त्रवादी छौँ। केवल कम्युनिस्ट भन्दा पनि हामी क्रान्तिकारी हुने हाम्रो होडबाजीमा हामीले हाम्रा आफ्ना मौलिक फाउन्डिङ प्रिन्सिपल छोड्यौँ। नेपाली कङ्ग्रेसको पार्टीका लागि मात्रै होइन, राष्ट्रिय राजनीतिका लागि नै बीपी कोइरालालाई सेटिङ गरिदिनु भएको राष्ट्रिय एकता र मेलमिलापको नीतिको सारलाई छोड्यौँ। कसैलाई राष्ट्रपति बन्ने सपना जागृत भयो, कसैलाई पटक पटक 7 पटकसम्म प्रधानमन्त्री बन्ने सपना भयो। ती सपनाका अगाडि विचार मरेर गए। हामी त कता कता वैचारिक दिवालियापन, जुन पार्टीले सत्ता स्वार्थको लागि माओवादी पार्टीसँग समेत निर्वाचनमा गठबन्धन गर्यो, निर्वाचनपछि सरकार निर्माण गर्नका लागि गठबन्धन गर्ने सम्मलाई हामी जायज मान्न सक्छौँ, सरकार त बनाउनु पर्यो। तर सरकार बनाउनका लागि होइन कि निर्वाचनमा सिटका लागि गणितीय हिसाब किताबलाई आफ्ना सबै विचार चिन्तन मनन छोडेर आफ्नै टाउका काट्ने, त्यो कति कार्यकर्ताको भावना कति हो। नेपाली कांग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतौडामा भन्दै हाम्रा नेताले मुलुकभरि दौडनु पर्ने स्थिति सिर्जना। त्योभन्दा वैचारिक दिवालियापन, वैचारिक रूपमा टाट पल्टिने काम अरू के हुनसक्छ? अनि आजको काङ्ग्रेसको त पीडा त्यो हो नि। त्यसबाट सच्चिनेतर्फ यत्रो 23 र 24 को चाहिँ घटनापछि पनि न विचार विमर्श त्यो काङ्ग्रेस केन्द्रीय कार्य समितिमा भयो, यी कुराहरूमा अब रिथिङ्क गरौँ, अब रिभिजिट गरौँ, करेक्सन गरौँ, ती विषयमा जबसम्म काङ्ग्रेसमा छलफल चिन्तन मनन प्रवेश मात्रै पनि हुँदैन, काङ्ग्रेसको करेक्सन हुँदैन।
अब देशमा यति ठुलो विद्रोह भइसके पछाडि पनि नि कांग्रेस अधिकांश समय महाधिवेशन गर्ने कि नगर्ने, कहिले गर्ने, कसरी गर्ने भन्नेमै समय व्यतीत गर्यो।
एकदम एकदम म भनिरहेको छु,
तर त्यो आफ्नै महाधिवेशन कहिले गर्ने भन्ने विषयमा सुधारेको समय खर्च गरेको काङ्ग्रेसले यो देशको सबैभन्दा धेरै पटक प्रधानमन्त्रीको कुर्सीमा उही बसेको छ
अफकोर्स
र 14 पटक काङ्ग्रेसको सभापति कोही बनिसकेको छ भने 15औं पटक कोही एकजना व्यक्ति सभापति भएर आए के हुन्छ? अब यति लामो राजनीतिक जीवनमा नेपाली कङ्ग्रेसबाट एउटा कोही व्यक्ति चाहिँ अर्को फेरि प्रधानमन्त्री हुने कुराले के अर्थ राख्छ? बरु नेपाली कङ्ग्रेसले यति लामो राजनीतिक जीवनमा सत्ता यात्रा गर्दै गर्दा गर्न किन सकेन? राजनीतिक जीवनमा पार्टीलाई किन सुदृढ गर्न सकेन? आजको बदलिएको विश्व राजनीतिमा नेपालको उपस्थिति, कमजोरी, दरिलो पक्ष र नेपालले गर्ने के नगर्ने के, कार्यकर्ताहरूमा पनि रूपान्तरण के कुरामा ल्याउने के कुरामा रोक्ने भन्ने कुराको निष्कर्ष ननिकालिकन अझ राष्ट्रिय राजनीतिमा जोडिएका अथवा उठिरहेका प्रश्न छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी राख्ने कि संसदीय नै राख्ने, सङ्घीयता राख्ने कि फाल्ने, धर्मनिरपेक्षता राख्ने कि फाल्ने, निर्वाचन प्रणाली यसैलाई राख्ने कि अर्को राख्ने लगायतका तमाम राष्ट्रिय स्वार्थका यति महत्त्वपूर्ण विषयहरू उठिरहेको सन्दर्भमा ती सबै कुरालाई थाती राखेर अर्ली महाधिवेशन गर्ने कि नियमित गर्ने भन्ने कुराको के तुक छ?
बडा विश्लेषणात्मक प्रश्न भन्दा पनि उत्तर पनि तपाईँको त्यो विश्लेषणभित्रै छ। जुन गम्भीरतापूर्वक तपाईँ प्रश्न राख्नुभयो त्यो मैले भनौँ, तपाईँले सुरुमै तपाईँलाई बडा आक्रामक ढङ्गले प्रश्न राख्छु भनिरहँदाखेरि पनि मलाई आज सहज भइरहेछ कि तपाईँ जति म आक्रमण भएको छु भन्नुहुन्छ मैले त्यसलाई सहज अनुभूति गरिराखेको छु। यी जे जति तपाईँले भनिरहनु भएको छ मैले बारम्बार लामो, म काङ्ग्रेसमा सानो कार्यकर्ता हुँदा त्यसको प्रभाव कम पऱ्यो होला, आफ्नो ठाउँमा छ। तपाईँले जे जति भन्नुभएको छ म त्यसलाई हार्दिकतापूर्वक स्वीकार गर्छु। त्यस यतिकामा विशेष महाधिवेशन होस्, अब विशेषको त औचित्य सिद्धि छ, काङ्ग्रेसले नियमित महाधिवेशन नै गर्ने भनिसक्यो, त्यसमा बहस गर्नै परेन। म सुरुदेखि नै विशेष महाधिवेशन औचित्य छैन र त्यो हस्ताक्षर अभियानमा पनि म पक्षधर पनि भइनँ,
मात्र बिराला मार्न सक्ने कि नसक्ने भन्ने प्रश्न हो नि त यो त।
नसक्ने। र महत्त्वपूर्ण कुरा तपाईँले यतिका विचार, देशको समस्या के छ, समग्र समस्यामा अनदेखा भएर आँखा चिम्लिएर केवल नेतृत्वको लागि मात्रै जुन बहस काङ्ग्रेसभित्र भइरहेछ त्यही हो वैचारिक दिवालियापनको नतिजा हो। देशको समस्या के हो, आफूलाई डेमोक्रेटिक पार्टी भन्ने यति वर्षदेखि 8 दशकदेखि लड्दै आएको प्रजातान्त्रिक शक्ति, जुन दलमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, बीपी जस्ता महान नेता थिए, आज तीसँग चाहिँ भेट गरिएको थियो, उहाँहरूसँग सङ्गत गरिएको थियो, उहाँहरू जस्ता पनि नेता थिए भन्दा आज मन यसै पुलकित हुन्छ भने त्यो पार्टीमा आज वैचारिक रूपमा कुनै चाहिँ चिन्तन छैन। तपाईँले सबै राख्नुभएका समस्याहरू त्यो पार्टीभित्रको होस् चाहे राष्ट्रिय राजनीतिका विषय, पोलिटिकल स्ट्याबिलिटी, परराष्ट्रका मामिला हो, आज काङ्ग्रेसले कुनै पनि विषयमा त्यत्रो 1.5 महिनासम्म काङ्ग्रेसले चाहिँ बहस गरिरहँदाखेरि देशको समस्यालाई कुनै सम्बोधन नै गरेन।
अब यसलाई अहिलेको परिस्थितिसँग जोडौँ न।
केवल हामी महाधिवेशनतर्फ उन्मुख छौँ र चुनावतर्फ उन्मुख छौँ।
त्यो तपाईँले भनेको कुरालाई त्यो कुरालाई जोडौँला। अब देशमा यति ठुलो विद्रोह भयो, सम्भवतः नेपालको राजनीतिक जीवनमै बहालवाला प्रधानमन्त्री भाग्ने वा सेनाले भगाउनु पर्ने परिस्थिति कहिले पनि आएको थिएन, चाहे राजा होस्, चाहे राणा होस्, चाहे अरू होस्।
थिएन।
यो अवस्था कस्तो?
मेरै सभापतिको दम्पतिले त्यत्रो घन्टौँसम्म चाहिँ नि त्यो अपमानित भएर पिटाइ खाएर त्यो लेभलको चाहिँ नि जुन बेहोर्नु पर्यो, कम पीडा हो त्यतिका मान्छे
अब यसैलाई जोडेर हेर्दा नि अवस्था कस्तो छ त भने नेपाली कांग्रेस त कम्युनिस्टहरू जस्तो मात्रै क्याडर बेस्ड पार्टी होइन, यो त मास पार्टी भनेर भन्ने गर्छौँ, मास बेस्ड पार्टी हो नाममा है, तर म जोडेर आउँदैछु व्यवहारमा, म जोडेर आउँदैछु।
होइन, मास बेस पार्टी नै हो नाममा। अब हामी एकदम हामी हुन चाहिँ
तर यति ठुलो विद्रोह भइसकेपछि नेपाली कङ्ग्रेसको आफै अकर्मण्यताको शिकार बनेर पार्टी कार्यालयमा के के गफ गरेर बस्नुभयो त्यो उहाँहरूको कुरा छ, तर राष्ट्रको निम्ति, देशको निम्ति, तत्कालिक परिस्थितिलाई सम्बोधन गर्नको निम्ति, आत्मालोचित हुनको निम्ति भएको चाहिँ देखिन्न। त्यो प्रश्न भन्न सकिन्छ हामी स्वतन्त्र आँखाबाट हेर्दा। अब त्यो क्याडर बेस मात्र पार्टी नभएका कारणले गर्दा उसले कति जेनजीलाई बोलाएर नेपाली कांग्रेसले छलफल गर्यो। अर्को कुरा, नेपाली कांग्रेसका कति कार्यकर्ताहरू पार्टी कार्यालय बाहिर बसेर त्यो केन्द्रीय समितिलाई तिमीहरूले गर्नुपर्ने निर्णय यिनी हुन्, तिमीहरूको कारणले गर्दा आज हामी अपमानित हुनु परेको छ, कांग्रेस भएकै कारणले गर्दा समाजमा आज हाम्रो शिर निहुरेको छ, त्यसैले तिमीहरूले गर्नुपर्ने निर्णय यो हुन् भनेर कार्यकर्ताले पनि भन्न नसक्ने, नेता पङ्क्तिले पनि स्वतन्त्र बुद्धिजीवी जेनजीहरूलाई बोलाएर पार्टी कार्यालयमा संवाद नगर्ने भनेपछि कहाँ छ कांग्रेस?
एकदमै होइन, एकदमै सामयिक प्रश्न। पार्टीको महाधिवेशनलाई ध्यानमा राखेर पार्टीमा म जो जो सभापति लड्छु भनेर दाबी गरेर अहिलेसम्म प्रत्यक्ष रूपमा घोषणा गरेका दुईजना व्यक्ति मात्रै हो, होइन। अनुमान गर्न सक्छौँ कार्यवाहक सभापतिले पनि दाबी गर्नुहुन्छ, तर उहाँले घोषणा गरेको चाहिँ देखेको छैन। भने उहाँहरूले व्यक्तिगत रूपमा यहाँ त पार्टी कता छ, म त काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, आफू काङ्ग्रेस हुनुको औचित्य खोजिरहेको छु।
त्यो भेटिन्न, त्यो पाइन्न।
काङ्ग्रेस, त्यो काङ्ग्रेसभित्र काङ्ग्रेस तत्त्व त हुन्छ नि। तपाईँ अहिले मङ्सिर पुसमा आउँछ, अहिले सिजन के हो, तपाईँ सुन्तला खानुहुन्छ मजाले, घाममा बसेर सुन्तला खाँदा बडा मजा आउँछ, गुलियो होइन। कागती खानुहोस् अमिलो हुन्छ भनेपछि स्वाद पनि छ।
भनेको त्यसको गन्ध पनि छ, स्वाद पनि छ नि त।
भने हरेकको एउटा न एउटा केही न केही तत्त्व हुन्छ। कम्युनिस्ट भनेपछि हाम्रो एउटा कल्पना आइहाल्छ, काङ्ग्रेस भन्ने बित्तिकै हाम्रो एउटा काङ्ग्रेसको इतिहासदेखि अहिलेसम्म यसो विचारदेखि सबै जीवनशैली सबै मिलेर तत्त्व बनायो हो नि त।
प्रश्न छ त, कांग्रेस भनेको राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण सन्दर्भमा नबोलिहाल्ने, जता फाइदा हुन्छ त्यहीँ गर्ने, कम्युनिस्टको भाषामा यथास्थिति, गुन्डा पालेर बस्ने परिचय प्रश्न छ त काङ्ग्रेसको, छैन र?
हो, अब हो त्यो काङ्ग्रेस तत्त्व त होइन नि त। इतिहासको जो गौरवशाली काङ्ग्रेस थियो, देशको राजनीतिलाई समय अनुकूल नीति निर्देशन गर्ने, नेतृत्व गर्ने, विपरीत धारमा गएर पनि देशलाई बचाउनको लागि चाहिँ नि सत्ता र शक्तिमा स्वार्थमा नलागेर देशलाई बचाउन लिड गर्ने पार्टी हो नि त। तर आज त मैले सुरुमै तपाईँलाई भनिसकेँ नि, हामी त के छ के भयौँ, हाम्रा फाउन्डिङ प्रिन्सिपल छोड्यौँ, मर्यादा भोल्यौँ, आदर्श भोल्यौँ, हामी सत्ता र शक्तिका लागि मात्रै
त्यसो भए 2004 सालमा त्यसो प्रजा परिषद हुँदै नेपाली कांग्रेस बनेको दल 4 सालदेखि आज 82 सालसम्म आउँदै गर्दा, 3 सालदेखि आज 82 सालसम्म आइपुग्दै गर्दाखेरि चाहिँ अब यसको औचित्यहीनताको अवस्थामा पुगेको हो।
4 साल होइन 3 सालमा गठन भयो है। औचित्य पुष्टि गर्न नसक हाम्रो आफ्नो धरातल छोड्दै गएको
नसक्नु भनेको त औचित्यहीन हुनु नै त होला नि।
होइन। हामी हाम्रो सत्ता र हाम्रो आफ्नो मौलिक विचार, चिन्तन, मनन, आदर्श छोडेर केवल सत्ताको लागि केन्द्रित हुँदै गर्दाखेरि चाहिँ हाम्रो औचित्य चाहिँ कम। राष्ट्रिय राजनीतिमा हामीले औचित्य गुमाउँदै गयौँ, हाम्रो हैसियत गुमाउँदै गयौँ। अघि सबै प्रक्रिया परिवर्तनको प्रक्रियामा हामीले लिडरसिप गर्दै गर्दा पनि जनताले किन हामीलाई चाहिँ मत दिएनन्, त्यो त त्यसैको कारण हाम्रो औचित्य सकिँदै गएको हो नि त।
खास जसरी नेपाली काङ्ग्रेसले, मैले थोरै कुरा जोडेँ, मैले त्यसैमा जोडेँ, जसरी 7 सालको क्रान्तिको कुरा, त्यस पछाडि 46को कुरा, त्यसपछि 62 63को कुरा, 72को कुरामा जसरी आफूलाई चाहिँ क्रेडिट दिन चाहन्छ नि नेपाली कांग्रेसले, त्यो वास्तवमा विदेशीको वनसाङ्लो मात्रै हो कि नेपाली कांग्रेस साँच्चीको उसको हैसियत र हिस्सा नै थियो?
मैले अघि नै पहिलो संविधान सभा विगतका निर्वाचनमा
अब त समीक्षा गर्ने बेला भयो नि सर, होइन र?
समीक्षा गर्ने बेला त निर्मम ढङ्गले 7 सालदेखि अहिलेको सबै राजनीतिक परिवर्तनमाथि नेपालीको निर्णय कति थियो त्यसमाथि
होइन, विदेशीको वनसाङ्लो हो कि?
अब वनसाङ्लो घर साङ्लो त्यो म त्यसतिर म जान चाहन्न है,
तपाईँलाई थाहा छ नि, घर साङ्लोलाई वनसाङ्लोले आइसके पछाडि चाहिँ भगाउँछ।
भगाउँछ।
तपाईँहरू पनि त्यही हो कि भनेको हो?
अब
दाबी त गर्ने, आफै चाहिँ विदेशीको टट्टु बन्ने।
हामीले किनभनेदेखि चाहिँ नि जस्तो कि अब म आफै पनि थिएँ नि 46 सालको राजनीतिक परिवर्तनमा गणेश मान्छेको घरमा त्यत्रो सम्मेलन भयो, विदेशी नेताहरूलाई ल्याएर हामीले त्यहाँ भाषण गरायौँ होइन। त्यसपछि प्रधान यहाँ पनि त्यही चन्द्रशेखर यहाँ चाहिँ भाषण गरेर जानुभयो, यहाँबाट उता गएपछि चन्द्रशेखर विशाल भारतको प्रधानमन्त्री हुनुभयो।
यता पनि त्यो आन्दोलन चन्द्रशेखर भाषण लगतै नेपालमा 46 सालको जनआन्दोलन भयो, काङ्ग्रेसकै नेतृत्वमा भयो। त्यस पछाडि काङ्ग्रेसको सभापति कृष्णप्रसाद भट्टराई यो देशको प्रधानमन्त्री बन्नुभयो। समग्रमा समीक्षा गर्ने हो भने 7 सालको क्रान्ति पनि बीपी कोइराला आफैले त्यसमा चाहिँ दुःख व्यक्त गर्नु जो नहुनु पर्ने थियो, नेपाली भूमिमै हुनुपर्थ्यो होइन। प्रयास त नेपालका राजपरिवारलाई यहाँबाट चाहिँ लिएर चाहिँ पाल्पा लाने योजना थियो बीपी कोइरालाहरूको, तर भारतीय पक्षले चाहिँ दिल्ली लग्यो। दिल्लीमा जुन किसिमको सम्झौता भयो त्यसमा बीपीको विमति जुन ढङ्गले भयो विमति छ नि होइन। अब 30 वर्षको पञ्चायत व्यवस्थालाई कसरी कसले टिकायो त्यो पनि हामी धेरै ठाउँमा हामीले मूल्याङ्कन गरेकै छौँ। 46 सालको राजनीतिक परिवर्तन ठिक छ, मानव अधिकार प्रजातन्त्रको मूल्य मान्दैन, जसको पनि साथ सहयोग सहानुभूति लिनु उचित हुन्छ। तर त्यसका नाममा फेरि नेपाली राजनीतिमाथि विदेशीहरूले परेड खेल्न थाले भने, उनीहरूका इन्ट्रेस्ट अनुसार यहाँ हुन थाल्यो भने, अहिले त अब भारतको संस्थापन पक्षले त्यहाँको एउटा आफ्नो देशको चिफ मिनिस्टरलाई हल्लाउन सक्दैन, नेपालको राजनीतिलाई उनीहरूले हल्लाएको देखिन्छ, चचै गरेको देखिन्छ, प्रधानमन्त्री समेत परिवर्तन गर्न सक्ने हैसियत उनीहरूले राखेको देखिन्छ। कतिपय राजनीतिक दलले आफै मत दक्षिणको समर्थन नभइकन यहाँ प्रधानमन्त्री भयो भन्छ। हाम्रा यहाँका राजनेताहरू चाहिँ नि म कम्फर्टेबल, तेरा लागि चाहिँ म कम्फर्टेबल भइदिन्छु भनेर खुलेआम भन्छन्, खुल्ला रूपमा छ त। त्यसबाट त कांग्रेस त अलग छ, कांग्रेस एकदम दुधले धोएको छ, कांग्रेस चाहिँ फसेको छैन।
भारत कम्फर्टेबल भएको सरकारको कोलुसन पार्टनर त नेपाली कांग्रेस पनि थियो,
अब यसो भनिर म त्यसरी कोलिसन पार्टनर नै नेपाली कांग्रेस थियो भनेर त्यस्तो भनेर म भन्न
किन थिएन त? प्रचण्डले भारत हाम्रो लागि र मेरो लागि कम्फर्टेबल छ भन्दै गर्दाखेरि त गठबन्धनमा को थियो त?
भने
नेपाली काङ्ग्रेसकै।
है, नेपाली कांग्रेस नै थियो। त्योभन्दा अगाडि 16 बुँदे भयो, पछि फेरि 16 बुँदेलाई चाहिँ धोका दिएर फेरि एमाले सँग गठबन्धन गर्न गएपछि होइन, फेरि अर्को प्रसङ्गमा यी सबै कुरामा के छ भनेदेखि सत्ता स्वार्थभन्दा हाबी देशको पोलिटिकल स्टेबिलिटी, प्रजातन्त्रको स्थायित्व, पहिलो त राजनीतिको ध्येय भनेको नेसन फर्स्ट नै हुनुपर्ने हो। हाम्रो 12 बुँदे यताको राजनीतिको ध्येय भनेको नेसन फर्स्ट भएन, सत्ता फर्स्ट हो। त्यो सत्ता फर्स्टका लागि के छ भने विदेशीसँग पनि हुने नहुने जम्मै गठबन्धन गर्ने, गला जोड्ने काम चाहिँ भएको छ। त्यसमा नेपाली कांग्रेस अछुतो छ, नेपाली कांग्रेस एकदम चाहिँ दुधले धोएको छ भनेर त मैले त भनेको छैन थापाजी,
अब अहिलेकै वर्तमान परिस्थितिमा फर्किँदा नेपाली कङ्ग्रेसको निर्वाचन क्षेत्रहरूले धमाधम उम्मेदवार सिफारिस गरेर केन्द्रमा पठाइरहेका छन्। फेरि अर्कोतर्फ संसद पुनर्स्थापना गर्न अदालतमा रिट दर्ता नेपाली काङ्ग्रेसले गरेको छ। What is this? यो मिल्ने कुरा हो?
यो नमिल्ने कुरा होइन, द्वैत मानसिकताको द्योतक हो यो। नम्बर एक त संसद विघटन हुने बित्तिकै हामीले केवल त्यसो नेता व्यक्तिगत रूपमा नेताहरूले आलोचना गरे होलान्, पार्टी लामो समयसम्म पार्टीको धारणा आउन सकेन। किनभने नेपाली कङ्ग्रेसको बैठक नै त्यो भाद्र 23 र 24 को विद्रोहको पछि धेरै पछि मात्रै उहाँहरूले भन्नुभएको छ अरू ठाउँ पनि मिटिङ त बस्न सकिन्थ्यो नै, नेताहरूको घर भर्चुअलै बस्न सकिन्छ, नेताहरूको घर जल्या छ, डेरा खोज्नमा व्यस्त छौँ, यो छौँ यो छौँ, बहानाबाजी त सुनियो।
भर्चुअलै बस्न सकिन्छ अहिलेको समयमा।
तर यति ठुलो राजनीतिक दल, देशको जिम्मेवार दल, देशको प्रमुख राजनीतिक शक्ति, प्रजातान्त्रिक शक्ति नेपाली कङ्ग्रेस पार्टीले त्यो 23-24 को आन्दोलनपछि लगतै बसेर काङ्ग्रेसले एउटा धारणा पिपुलमा ल्याउनु पर्थ्यो, त्यो ढिला भयो। कार्य समितिको बैठक ढिलो गरी बस्यो, ढिलो गरी बसिसकेपछि पनि आफ्नो धारणा लाउनलाई 1.5 महिना लगायो। पार्टीको के कार्य समिति बैठक 1.5 महिनासम्म चल्यो, कन्क्लुजिङ निर्णय त निकै ढिलो आयो नि, तर त्यो ढिलो गरी आउँदाखेरि समग्रमा देशलाई सम्बोधन गर्ने गरी के हामी बहस पनि अघि नै भनिसक्यौँ हामीले, विशेष र नियमित के गर्नेमै 1.5 वर्ष बितायौँ, अरू के त्यो आँगन केही पनि तुक छैन।
त्यसको के तुक छ आम नागरिकको निम्ति?
मैले एकाध व्यक्तिले बाहेक एउटा शङ्कर भण्डारीले मात्रै व्यवस्थित रूपमा देशको समस्या, तपाईँहरू मिडियाको कति ध्यान कन्सन्ट्रेसन भयो, मिडियामा आएको थियो, उनले 6 पेजको, अरू केन्द्रीय उनी पनि अब जुनियर केन्द्रीय सदस्य सिनियर नेता भएर त उनी होइनन्, तर उनले मुद्दा त अरूले भन्दा जोरदार रूपमा उठाइरहेका थिए। यो देशको समस्या ल विषयमा यो ढङ्गले काङ्ग्रेसले जानुपर्छ, धर्मनिरपेक्षता पनि खारेज गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, त्यसरी बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिमा नेपाली कांग्रेस आउनै पर्छ भनेर क्लियर कट धारणा त उनले राखेका हुन् नि। त्योभन्दा बाहिर केन्द्रीय समितिमा धारणा राख्न पाउन, स्वास्थ्य उपचारको लागि म बाहिर जाँदैछु भने केन्द्रीय समितिले बोल्न नपाएकाले मिडियाहरू तपाईँलाई मिडियालाई बोलाएर अलिकति धारणा 12 बुँदेको हस्ताक्षरकर्ता हो नि त हिजो नेपाली कांग्रेस प्रजातान्त्रिक काङ्ग्रेसको चाहिँ नि कार्यवाहक सभापतिको हैसियतले गोपालमान श्रेष्ठले अब रिथिङ गर्ने बेला भयो। राज संस्थालाई पनि हामीले चाहिँ यो निर्णय प्रक्रियामा ल्याएर नयाँ ढङ्गले राजनीति अब सोचेर जानुपर्छ भनेर उनले पनि भने नि। तीभन्दा बाहेक कसैले पनि देशप्रति गम्भीर भएको देखिएन। त्यो दुःखदायी पक्ष छ। अहिले पनि हामी अब निर्वाचनका पक्षमा यहाँले भन्नुभयो उम्मेदवार सिफारिस गर्न नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा क्षेत्रीय क्षेत्र समितिलाई भनिएको छ। मेरै क्षेत्रले पनि हिजो मात्रै चाहिँ क्षेत्रीय समितिको निर्णय गरेर पठाए। म आफै पनि अब फेरि कतै पनि फेरि केही नहोला, नेपाली निर्वाचन कहिले हुन्छ हुन्न, अब निर्वाचनको मिति त तोकिया छ, सरकारको प्रतिबद्धता छ, ए हामी पनि निर्वाचनप्रति प्रतिबद्ध छौँ भन्नका लागि मात्रै नाम मागिया हो अथवा के हो थाहा छैन। अधिवेशन पहिला छ, अधिवेशनको टुङ्ग्याउनु छ, क्रियाशील सदस्य टुङ्ग्याउनु छ, कांग्रेस दुइटै काममा लागेको त देखिन्छ। जुन किसिमको कार्यतालिका छ त्यो कार्यतालिका अनुसार के त्यो पुसको लास्टमा काङ्ग्रेसको महाधिवेशन सम्भव छ? ल निर्वाचन भयो भने त अघि नै यहाँले पनि विगतमा हेलिकप्टर चढेर टिकट बाँड्न जानु पर्थ्यो भने यसबाट सबभन्दा पहिला नेपाली कांग्रेस पार्टीले सबै क्षेत्रमा गरेको छ।
किन गर्यो त?
ए कांग्रेस निर्वाचनप्रति गम्भीर छ भनेर देखाउनको लागि पनि हुन्छ। विगतबाट सिकेर सबै नेगेटिभ कुरा पनि नगरौँ। अब बडा युवा महामन्त्रीहरू हुनुहुन्छ, विगतबाट सिकेर काङ्ग्रेसले अब नयाँ उम्मेदवारी
त्यसो हो कि संसद पुनर्स्थापना गर्ने दाउ अब नेपाली,
होइन संसद पुनर्बहाल गर्ने दाउमा त यतिका समयसम्म चाहिँ चुप लाएर बस्ने। एमाले त ठिक गर्यो बेठिक गर्यो, एमाले त पहिल्यै क्लियर थियो नि त।
तर तपाईँको पार्टी
तर नेपाली कङ्ग्रेसले जब
सभापतिले
सिङ्गापुरबाट मेरो सभापति फर्किएपछि अनि तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षसँगको मेरो सभापतिको भेट भएको भोलिपल्ट गएर काङ्ग्रेसले यो गर्यो। नेपाली काङ्ग्रेसले फेरि केन्द्रीय कार्य समितिमा यो गर्नुपर्छ, छलफल पनि गरेन होइन। खालि यो असंवैधानिक हो, संसद विघटन गर्ने काम असंवैधानिक हो मात्रै भन्यो। हामी पुनर्बहालीमा जानुपर्छ भने काङ्ग्रेसले निर्णय पनि गरेन। त्यही निर्णय गरेर गएको भए एउटा पोलिटिकल हुन्थ्यो। फेरि पार्टीभित्र पर्याप्त मात्रामा छलफलै नगरिकन दुईटा पार्टीका सभापति भेट भएपछि त्यो जानु, त्यसलाई शङ्का त गर्न पाइयो नि, त्यो स्वाभाविक भएन।
अब केपी
अलि प्रजातान्त्रिक पार्टी अलिक ओपन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, त्यो पारदर्शिता भएन।
ओलीसँग शेरबहादुर देउवाको सङ्गत किन छुटेन? र अर्को कुरा, पार्टीका नवयुवा नेताहरूले पनि केपी शर्मा ओलीसँग थप निकटता वृद्धि गर्न र सङ्गत बढाइरहन जरुरी छैन भन्ने कुरा किन भनेनन्?
किन भनेनन् भन्ने कुरा क्लियर छ नि। सबैको आफ्नो राजनीति स्वार्थ छ, सबै आफ्नो राजनीति स्वार्थबाट मात्रै हिँडेका छन्। यसरी आफ्नो स्वार्थलाई छोडेर बोल्ने हिम्मत कोही गर्दैनन्। व्यक्तिगत रूपमा भेट्यो भने लोकेशजी तपाईँ बडा राम्रो बोल्नु छ, तपाईँको मिडियामा हामी सुनिरहेका छौँ, तपाईँको लेख सुनिरहेका छौँ, टेलिभिजनका संवाद सुनिरहेका छौँ, तपाईँ निर्भीक भएर बोल्नु त तपाईँ ठिक ठाउँमा उभिनु भएको छ है भनेर फेरि नेता भेटुन्, कार्यकर्ता भेटुन्, जिल्ला जहाँ जाउँ, सामाजिक विवाह समारोह जहाँ भेटिन्छ सबै ठाउँमा चाहिँ बडा इन्करेज गरे पनि देखिन्छ। तर किन आफै चाहिँ बोल्दैनन्? मलाई कतिपय काङ्ग्रेसका केन्द्रीय कार्य समितिका सदस्यहरू तपाईँलाई त मिडियाले बोलाइरहन्छ, हामीलाई त बोलाउँदैन, तिमीहरू नेताको आलोचना गर्न सक्दैनौ, म पार्टीको नीतिको आलोचना गरिरहेको छु, पार्टीको नेतृत्वको आलोचना गरिरहेको छु, त्यस कारणले मलाई बोलायो भनेर म भन्छु। अब केही बोल्दाखेरि अहिले म किन मेरो नाम सिफारिस भएको छ प्रतिनिधि सभा निर्वाचनको लागि, विगतमा हरेकचोटि जस्तो सिफारिस भएको छ, म यसरी बोल्छु, त्यस कारणले म कसैको प्रिय भन्दिनँ, मलाई टिकट पनि दिँदैन, मसँग यो पनि छैन, मसँग अब चाहिँ बल दिने अब डनहरू पनि म छैन। राजनीति त सबै दलहरू त पुरै डनवाद र धनवादले न्याकेको छ, मसँग दुइटै छैन।
तपाईँसँग दुइटै छैन।
निष्ठाको राजनीति, मूल्यको राजनीति, विचारको राजनीति, आदर्श राजनीति मर्यो। हिजो त्यो अलिकति थियो। खालि काङ्ग्रेसमा के मात्रै बाँकी छ भने एउटा कांग्रेस पुरानो पार्टी 8 दशक प्रजातान्त्रिक चरित्र नभए तापनि अलिकति प्रजातान्त्रिक ढुकढुकी चाहिँ अझै बाँचिया छ। यति नेता र पार्टीको नीति र नेतृत्व आलोचना गरिरहँदाखेरि पनि हामीले चाहिँ भीम राहुल हुनुपर्ने नियति हामीले भोग्नु पर्दैन। माओवादी पार्टीमा, एमालेमा, इभेन राप्रपामा समेत आलोचना गर्दा अनुशासनको डन्डा बजिन्छ टाउको माथि, पार्टीबाट निष्कासन नै हुन्छ। नेपाली कङ्ग्रेस पार्टीमा यति निर्भीक भएर यो डेमोक्रेटिक,
भनेको तपाईँ पार्टीबाट म निस्किनु त परेको छैन भन्नेमै सन्तुष्ट हुनुहुन्छ।
म त्यसमा सन्तुष्ट छैन। मेरो असन्तुष्टि छ कांग्रेस नसचिएकोमा, कांग्रेस नसुध्रिएकोमा, पार्टीका नेताहरूमा अझै पनि विवेक नपलाएकोमा।
ठिक छ, ब्याक टु अनदर पोइन्ट। यो राष्ट्रपति रामचन्द्र पौडेल जीवनभर काङ्ग्रेसबाट राजनीति गरेको हो, त्यसैले नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्न नसकेको अथवा भनौँ एकैछिनका लागि अहिलेको यो चुनावमा चाहिँ हामी सहभागी हुन्छौँ भनेर भनिदिएको राष्ट्रपतिलाई सफल पार्नका लागि हो कि?
राष्ट्रपतिलाई सफल पार्नको लागि हो जस्तो मलाई लाग्दैन। संसद पुनर्बहाली गर्न पहिले खोजेको भए पनि, खोज्या भए कि अब यो के मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिलाई दियो भने त राष्ट्रपतिले हिजो 62 63 वैशाख 11 गते जनदबाबको आधारमा त्यो बेला बरु असंवैधानिक थियो, किनभने 5 वर्ष हो नि संसद, त संसदको 5 वर्ष बितिसकेको थियो, 7 वर्ष झन्डै 8 वर्ष पुग्न लागिसकेको संसद थियो, त्यो संसदको पुनर्बहालीको बरु औचित्य मरिसकेको थियो। अहिलेको संसदको अवधि बाँकी नै थियो होइन, अनायास असंवैधानिक तरिकाले अहिले संसद चाहिँ नि विघटन भयो। त्यस बेलामा राजा ज्ञानेन्द्रले असंवैधानिक तरिकाले उनले विघटन गरे, हामीले नै किस्ते आफू सत्ता मिलाएर खान नसक्ने, आन्तरिक द्वन्द्व झगडा गर्ने, दुई जतिचोटि संसद विघटन भए दलको झगडाले हो कि होइन। शेरबहादुर देउवाले 59मा संसद विघटन गरे त मन्त्री परिषद निर्णय गरेर बकाइदा र ज्ञानेन्द्रलाई संसद बुझाएर ज्ञानेन्द्रले संसद विघटन गरे त होइन। अहिले संसद विघटन हामीले सत्ता सञ्चालन गर्न टोटल्ली फेल भयौँ, नेताहरू सुरक्षित हुन सकेन, प्रधानमन्त्री समेत भाग्नुपर्ने स्थिति भयो। 2 दिनको जेनजी आन्दोलनले उहाँहरूको सबै हैसियत सबै कट्टु देखाइदियो होइन। त्यस बेलाको र अहिलेको परिस्थिति फरक हो होइन। अब हामी दलमा छौँ, हाम्रो राष्ट्रपति छ भन्ने हो भने कि सरकार कता कता बजारमा हल्ला सुनिन्छ, सरकार परिवर्तन गर्ने, सरकार परिवर्तन त्यो सरकारले संसद चाहिँ पुनर्बहालीको सिफारिस गर्ने, सिफारिसमा त राष्ट्रपति आफ्नो अनुकूल छ, उहाँले संसद पुनर्बहाली गरिसक्नु, त्यो सजिलो बाटो छ एउटा। अब वर्तमान मन्त्री परिषद संसद पुनर्बहालीको सिफारिस नगर्दा चाहिँ अब पेटिसन सर्वोच्च अदालतमा परेको छ, सर्वोच्च अदालतले हिम्मत गर्यो भने हिम्मत त गर्नुपर्छ। 23 र 24 को आन्दोलन सर्वोच्च अदालत निशानामा किन पर्यो, त्यसको पनि त निर्मम समीक्षा त भइसकेको छैन। त्यो सर्वोच्चले जनता र गरिब जनताको पक्षमा न्याय कति दियो र न्याय प्रणाली कति शुद्ध थियो, हामीले न्याय प्रणालीलाई कति शुद्ध बनायौँ, हामीले न्याय प्रणालीलाई त दलीय भागबण्डाको शिकार त बनायौँ, दलका चाहिँ चौन्ने कार्यकर्ताहरू न्यायाधीश त बनेर गएकै थिए, त्यसले त्यसले सम्पादन गरेको न्यायबाट न्याय पैसा खर्च गर्न नसक्नेको न्याय नपाउने स्थिति त थियो, त्यसबाट जनतामा क्रुद्ध थियो, त्यो निशानामा त पर्यो। नेताहरूले सुशासन दिन सकेनन्, नेताहरू निशानामा परे भने अब स्थिति त गम्भीर छ नि। तपाईँ त्यस हुनाले उहाँहरूले न्याय कानुन अनुसारले अब न्याय सम्पादन गर्न सक्ने हो भने त एउटा डिसिजन आउँछ, त्यो विधान सम्मत संविधान सम्मत त संसद विघटन त भएको छैन। आन्दोलनको शक्तिले
तर त्यति बेला त फेरि संविधान सम्मत ढङ्गले सरकार बनाउन सक्ने परिस्थिति पनि थिएन नि त, आन्दोलनको स्पिरिट पनि त हेर्नु पर्ला नि त, होइन र?
होइन, त्यही त आन्दोलनको स्पिरिट हेऱ्यौँ भने
राज्यविहीनताको अवस्था थियो नि त।
विगतमा के हुन्थ्यो भने नि, आन्दोलन सत्ता परिवर्तन भइसकेपछि आन्दोलनकारी दलहरूले नै गएर ट्याक्कै सरकार अन्तरिम सरकार आन्दोलनकारीको सरकार हुन्थ्यो। 46 सालको हामीले परिवर्तनपछि हेरौँ अथवा 62 63 परिवर्तनपछि हेऱ्यौँ भने सरकार कसको हुन्थ्यो? ढ्याके मन्त्री परिषद, सिङ्गो मन्त्री परिषद आन्दोलनकारी शक्तिको हुन्थ्यो। तर के अहिलेको आन्दोलनकारीको शक्तिको सरकार हो त? ढ्याक्कै गरेर आन्दोलनकारीले गरेर के आन्दोलनकारी आफैमा
तर सुशीला कार्कीलाई त उनीहरूले प्रस्ताव गरे त हो जेनजीले, आन्दोलनकारीले।
आन्दोलनकारी जेनजी आन्दोलनले गर्यो, त्यो डिस्कोड भन्नेमा जनमत लियो, त्यो कसरी लियो, त्यहाँमाथि नै खेल थियो कि थिएन, त्यसमाथि को थिए, तीमाथि ती धेरै कुराहरू छन्। हेर्नुहोस्, अब जेनजी आफैमा सङ्गठित थिएन, आज त्यसैको परिणामले जेनजी 25औँ ग्रुपमा चाहिँ विभाजित छन्, विभिन्न नामधारीका छन् भने उहाँहरू आफै एउटा हिजो सत्ता थियो, शक्ति थियो, सङ्गठित शक्ति थियो, त्यसले एउटा निकास दिन सक्थ्यो। अहिले हिजै मात्रै 10 बुँदे सहमति हुँदा त्यहाँ भएको झाँकीहरू पनि अहिले बाहिर मिडियामा हेरिरहेका छौँ। भने यो स्थितिमा जेनजीले देशलाई निकास दिन सक्छ? जेनजीको अथोरिटी छैन, जेनजीको विचार छैन। केही नेताहरू म जेनजीको अथोरिटी हो भनेर जानुभएको छ र उहाँले त्यहाँ दाबी गरिरहनु भएको छ र सरकारलाई निर्देशित गरिरहनु भएको छ। सरकार त्यसबाट गाइडेड भएर हिँडेको छ। त्यसले कसरी टुङ्गोमा पुर्याउँछ देशलाई, देशको राजनीतिलाई निकास कसरी दिन्छ? हिजो मात्रै भएका सहमतिलाई हेर्ने हो भने कि अब त्यो सहमतिको बुदागत रूपमा चाहिँ 10वटा बुदालाई हामी समीक्षा अहिले गर्न सक्दैनौँ, तर त्यो समग्रमा हेर्ने हो भने कि अब ती सबै कुरालाई सम्बोधन गरेरै अनि 21को चुनाव सम्भव छ त? उहाँहरूले मागेका सबै माग मागेर कि यो सरकारले सबै पुरा गर्न सक्छ? त्यसो भए वाट, अनि सुशीला कार्की पछिको त what next, त्यो कुरो छँदैछ। निर्वाचन भएर आइसकेपछिको निर्वाचनले हाम्रा माग पुरा गर्छन् भन्ने प्रश्न छ। जेनजीले फेरि दल गठन गर्न सकेका छैन, जेनजी आफैमा विभाजन छन्, उनीहरूले माग गरे फेरि सत्तामा संसदमा पुगेर जेनजीले आफ्ना मागहरूलाई फेरि सम्बोधन गर्न सक्ने अवस्था निर्वाचनबाट पनि त्यो देखिँदैन। अन्त कन्फ्युजनहरू त धेरै छ। अनि यो स्थितिमा देश कहाँ जान्छ?
फागुन 21 मा चुनाव हुन सक्ला? सक्छ।
आजको मितिमा तपाईँको र मेरो बिचमा संवाद भइरहँदाको अवस्थामा राष्ट्रिय राजनीतिका राजनीतिक दलहरूले एकातर्फ संसद पुनर्बहालीलाई ठुला दलहरू संसदभित्र हिजो झन्डै झन्डै दुईवटा दल मिल्दा 2/3 मेजोरिटी हुन सक्ने कांग्रेस र एमाले संसद पुनर्बहालीमा गइरहेको अवस्था छ। न्यायालयले गर्ने डिसिजनले धेरै कुरा प्रभाव पार्ने त्यहाँ छ। अर्कोतर्फ भनेपछि त्यो संसद पुनर्बहाली भयो भने यसै निर्वाचनको औचित्य सिद्धिहाल्यो। अर्कोतर्फ ल संसद पुनर्बहाली न्यायालयले निर्णय गरेर ढिलाइ गर्यो, विगतमा देखिया छ नि। अब तपाईँको चाहिँ नि ढिलो न्याय सम्पादन गर्ने, आफूलाई अप्ठ्यारो पऱ्यो नि त्यसलाई चाहिँ लिङ्गरिङ गर्दै जाने त प्रवृत्ति न्यायालयले त गरेकै छ। हिजो त संवैधानिक नियुक्तिहरूमाथिको चाहिँ फैसलालाई हामीले हेर्न सक्छौँ
राजनीतिक स्वार्थ अनुकूलको समयमा गर्ने,
निर्णय होइन, राजनीतिक स्वार्थ अनुकूल गर्ने, किनभने दलबाटै परेड खेलेर चाहिँ तपाईँको चाहिँ नि न्यायालयमा नियुक्ति भएकै छ। न्यायालयमाथि राजनीतिक दलको चाहिँ अङ्कुश छैन भन्न सकिँदैन, उनीहरूको प्रभाव र दबाब छैन भन्न सकिँदैन। भने त्यो स्थितिमा न्यायालयले गर्ने एउटा पक्ष छँदैछ भने अब स्वाभाविक रूपमा 27 गतेको फागुन 21को निर्वाचन गर्नका लागि आफै यो सरकारको हियाउ कति छ त्यो आफैमा प्रश्न छ। सरकार जुन ढङ्गले जुन समस्याहरूबाट घेरिएको छ, दिनका दिन जुन अब सुशीला कार्कीजी एकदम राजनीतिक अनुभव खेपेर आएको व्यक्ति पनि होइन, एकदम उहाँ आफैमा व्यक्तिगत रूपमा एकदम सबै उम्दा व्यक्ति भनेर खाइएर आएको न्याय सम्पादनको दृष्टिकोणले पनि एउटा प्रक्रियाबाट प्रधान न्यायाधीश बन्नुभयो। जेनजी आन्दोलन प्रधान न्यायाधीशपछि नागरिक समाजहरूका आन्दोलनमा गएर अलिकति औँलो ठडाएर बोल्न थाल्नुभयो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, म भएँ भने त 3 दिन 5 दिन कतिमा म सबैलाई कटघरमा उभ्याउँछु भन्नुहुन्थ्यो। बाहिर बसेर भन्नु र सत्तामा पुगेर भन्नुमा त गाह्रो हुन्छ। उहाँ अहिले आफै समस्याबाट यति घेरमा कुनै दिन म आफै राजीनामा दिएर हिँड्नु भने पनि आश्चर्य मान्न पर्दैन। नारी पात्र देशको प्रधानमन्त्री हुनुभएको छ, प्रथम प्रधानमन्त्री हुनुभयो, महिला प्रधानमन्त्री, प्रथम प्रधान न्यायाधीश हुनुभयो, त्यो त राम्रो कुरो। तर त्यो भन्दैमा उहाँले गर्नुभयो के भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। उहाँले आफै चाहिँ नि सङ्केत सबैलाई मिला एउटा मन्त्री परिषद नै कमजोर मन्त्री परिषद गठन गर्नुभयो, एकै दिनै मन्त्री परिषद गर्नु पर्थ्यो, योग्य राम्रा कम्पिटेन्ट अलिक पिपुलमा राम्रो छवि भएकालाई मन्त्रीहरू गर्नु पर्थ्यो। केही मान्छे योग्य होलान् तर समग्रमा विवाद रहित मन्त्री परिषद गठन गर्न सक्ने एकै दिन 46 सालको परिवर्तनपछि अथवा 62-63 परिवर्तन जसरी मन्त्री परिषद गठन भयो, कृष्णप्रसाद भट्टराईले 11 जनाको मन्त्रीमण्डल एकै दिन गठन गर्नुभयो, कसैले त्यहाँ खेल्नै पाएन। उहाँले एकदम चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ खुद्रा खुद्रामा गठन गर्नुभयो होइन। अहिलेसम्म परराष्ट्र मन्त्रालय जस्तो महत्त्वपूर्ण भाइटल मन्त्रालय आफैले बोकेर बस्नु भएको छ। त्यो त परराष्ट्र मन्त्रालय बडा हामी अहिले त्यसै पनि कमजोर छौँ, चुकिया छौँ। परराष्ट्र मामिलामा हामी धेरै खेलवाड गरेका छौँ, त्यसमा हामीले गम्भीरता दिनुपर्थ्यो। ती सबै सङ्केत सरकारका सङ्केत, समग्रमा देशको राष्ट्रिय राजनीति, राजनीतिक दलहरूको एटिच्युड, नेताहरूमा अझै पनि गम्भीरता नदेखिनु, राष्ट्रिय राजनीति उनीहरूमा सुध्रिने सङ्केत पनि नदेखिनु, यी सबै दृष्टिकोणबाट चुनाव पनि समयमा नहुने र चुनावै भयो भने पनि के त यिनै दलका फेरि आउने त यी नयाँ पुराना गरेर केही यही मिश्रित निर्वाचन प्रणाली आउने हो कि यतिमै 84मा हुनुपर्ने चुनाव 62मा तान्दैमा देशको सबै समस्या समाधान, के अरे 84मा हुनुपर्ने चुनाव यो अहिले तपाईँको चाहिँ 82मा तान्दैमा देशको समस्या समाधान हुने हो त?
82मा, 84मा हुनुपर्ने 82मा,
मूलभूत समस्या एकातिर छन्, राजनीतिक दलको ध्यान त्यसतिर छैन, मेरो दलको ध्यान त्यसतिर छैन। हामी केवल चुनाव चुनाव मात्रै भनेर पनि यो चुनाव कदाचित भयो भने पनि एकछिनको लागि के न्यानो भन्छौँ नि, त्यो न्यानो त होला।
अरू हुँदैन।
समग्रमा देशको हितमा, देशको राजनीतिक स्टेबिलिटी हुनेतर्फ चाहिँ नि केही त्यसले असर गर्दैन।
अब तपाईँका दुई महामन्त्रीलाई खुसी पार्नको निम्ति महाधिवेशनको मिति तोकेको हो कि साँच्चै महाधिवेशन हुने परिस्थिति देख्नुहुन्छ तपाईँले तोकिएको मितिमा?
मैले त सुरुमै के भनेको भनेदेखि समयमा महाधिवेशन गर्नको लागि के जेनजीहरूले मात्र आँखा खोलिदिनु पर्ने? उहाँहरू महामन्त्री भएको त 4 वर्ष अगाडिदेखि नै हो नि त। काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्नलाई जिम्मेवारी पनि पहिले दिया हो भने किन पहिल्यै यो मङ्सिरको महिनाबाट, मङ्सिरको 29 गतेबाट काङ्ग्रेसको सबै तहको म्याद सकिँदैछ भन्ने कुरा त भाद्र 23 भन्दा अगाडि सबैका हेक्का भएकै विषय हो नि त।
त्यो महामन्त्रीले नै गर्ने हो।
किन हामीले त्यो कार्य सम्पादन गर्न सकेनौँ? त्यस कारणले त्यो उहाँहरू आफै विशेष महाधिवेशनको लागि लागेर त नैतिक दृष्टिकोणले पनि उहाँहरूले गर्न मिल्दैन। आफै क्रियाशील सदस्य छानबिन समितिको संयोजक हुने त्यो कार्य सम्पादन गर्न सक्नु, त्यो उहाँको आलोचनाबाट उहाँहरू मुक्त हुनुहुन्न। त्यसै गरी कार्यकाल समाप्त विशेष महाधिवेशन भनेको अवधि छ, सभापति पद रिक्त रह्यो कुनै कारणले मरेर अथवा राजीनामा दिएर अथवा कुनै कारणबाट रिक्त रह्यो अथवा कुनै विषयमा विशेष निर्णय गर्न पर्यो भने विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। महासमितिको बैठक पनि के छ भने महाधिवेशन हुने वर्षमा महासमितिको बैठक हुँदैन भनेर व्यवस्था गरेको छ। त्यो बेला पनि हामी गर्दैनौँ महासमिति बैठक। हरेक वर्षको एकचोटि महासमिति बैठक गर्नुपर्छ। महाधिवेशनले चाहिँ केन्द्रीय कार्य समिति सिङ्गो निर्वाचित गर्छ भने त्योभन्दा बाहेक सबै महासमितिले पनि गर्छ। अरू नीतिगत भए त महासमिति बैठक बोलाए पनि हुन्थ्यो। केन्द्रीय देशको संविधान र पार्टीको विधान अनुसार भन्ने हो भने 84 सालको ज्येष्ठ महिनाभित्र महाधिवेशन गर्नको लागि हामीसँग समय छ। हामीले सभापति अलोकप्रिय हुनुहुन्छ, अब यो सभापतिलाई अगाडि राखेर गर्न हुन्न भन्ने हो भने चाहिँ नि कार्यवाहक सभापति दिन्छ, कार्यवाहकै सभापति उहाँ विवाद रहित पनि हो, मन्त्री त्यस्तो एकदम कुनै भ्रष्टाचार केसमा अहिलेसम्म कहीँ विवादमा त पूर्ण खड्का सुनिनु भएको छैन नि। कति गर्न सक्नुहुन्छ कति गर्न सक्नु भएन त्यो त अब उहाँले देखाउने कुरा हो, उहाँको क्यापासिटी देखाउने कुरा हो। कार्यवाहक सभापति भइसकेपछि गर्न सक्ने उहाँले यो अवसर आएको छ। अब उहाँले चाहिँ नि उहाँकै लिडरसिपमा कांग्रेस चुनावमा गए पनि हुन्थ्यो, विशेष भनिरहनु पर्दैन थियो। महाधिवेशन गर्नका लागि त यो निर्वाचनभन्दा पछि महाधिवेशन गरे पनि हुन्थ्यो। र अब यो कार्यतालिका हेर्दाखेरि जुन ढङ्गले काम भइरहेछ यो तोकिएको समयमा पुसको मसान्तभित्रमा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद। जय नेपाल।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।